सँग यो बिचमा हामीले गरेको कुराहरूको के राख्छ पनि हामी राख्दैछौँ। विशेष हामीले यो बिचमा हामीले यो मैले अघि 2.5 महिनाको कुरा गरेँ, 2.5 महिनाको त्यो बिचमा हामीले गरेको उसमा 1000भन्दा बढी हामीले स्विफ्ट कोडहरू हामीले राष्ट्र ब्याङ्कबाट प्राप्त भएको सम्पूर्ण त्यो रकमहरूको हामी सबै एनालिसिस गर्न थाल्यौँ। त्यसमा भएको डकुमेन्ट्सहरू हेर्न थाल्यौँ, राष्ट्र ब्याङ्क त्यो ब्याङ्कबाट गएको चिजहरू सबै हेर्न थाल्यौँ। हामीले त्यो बिचमा हामीले गरेको डेटाहरू सबै गर्न थाल्यौँ। त्यो डेटाहरूलाई हामीले हेर्दाखेरि पहिलो चरणमा हामीले गर्ने त्यो सबै डेटाहरू हेरेपछि पहिलो चरणमा चाहिँ हामीले हेरेको केही डेटाहरूको हिसाबमा हेऱ्यो भने माउन्टेन रेस्क्यु सर्भिस भन्नेले यो 1248वटा मध्ये 171वटा चाहिँ शङ्कास्पद देखिने अवस्था देखियो। हाम्रो इन्भेस्टिगेसनको कुरा मात्रै मैले यहाँहरूलाई गरेँ। त्यो अघि ठुलो ओभरअल 35 to 39 पर्सेन्टेजको फेक रेस्क्यु हुने भन्ने बाहिरको रिपोर्टहरू थियो, तर हाम्रो रिपोर्टले पनि धेरै मात्रामा केही मात्रामा उनीहरूले भनेको कुराहरूमा फेक रेस्क्यु अथवा त्यो सस्पिसियस हो भन्ने कुरा देखिने अवस्थामा त्यसको अमाउन्टहरू उनै गरियो भने पनि त्यो धेरै हिसाबले हामीले हेऱ्यौँ भने त्यो 1 मिलियन त्यो चाहिँ 10 मिलियनभन्दा बढी चाहिँ दाबी भएर प्राथमिक छानबिन हाम्रो देखिएको अवस्था छ। त्यसले हामी त्यो सबै चिज हामीले त्यसमा सेग्रिगेट गरेर सबै ट्रान्जेक्सन भएको हामी सबै सस्पिसियस भनेका छैनौँ।